भन्न चाहन्छु। हामीले निकालेको चाहिँ अहिलेसम्म हामीले 55 जनाले पठाउनु भएको निकालेका छौँ होइन। त्योभन्दा अगाडि मैले मेरो फेसबुकमा पोस्ट पनि गरेको छु मैले निकालेको पैसाहरू, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। र हामीलाई घरमै आएर पनि सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सबैजनाको नाम त लिन सकिनँ र धेरैजनाले अझै पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ, धेरै ठाउँबाट पैसाहरू कलेक्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दुःखलाई बुझेर हामीलाई अहिलेसम्म साथ दिइराख्नु भएको छ। एकदमै धेरै माया, हजुरहरूको मायालाई हामी कहिले पनि भुल्ने छैनौँ। हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै माया छ, लभ you so much. अनि मैले अर्को कुरा पनि भन्न चाहेँ, मैले हजुरहरूको सबैजनाको नाम मैले यसरी भन्न नसक्दाखेरि मलाई पनि दुःख लाग्छ है। किनभने हामीलाई सहयोग गर्नुहुने, हामीलाई माया गर्नुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई मैले एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मैले कसैलाई पर्सनली रूपमा धन्यवाद दिन सकिरहेको छैन भने एकदमै क्षमा प्राप्ति पनि छु, किनभने हामी सानै छौँ, सबै कुरा कन्ट्रोल गर्न आफूले उ गर्न सक्दैनौँ, सबै कुरा ह्यान्डल गर्न सक्दैनौँ, गाह्रो हुन्छ। यदि केही कुरामा कुनै ठाउँमा हामी चुकेछु भने, हामीले कुनै ठाउँमा गल्ती गरेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु। हामीलाई माफ गरिदिनु होला, किनभने हजुरहरूले हामीलाई सानै छ, सानैले गल्ती भइहाल्यो भनेर यसरी हामीलाई माफ गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। किनभने सबै कुरामा पर्फेक्ट हुँदैन मान्छे, हामीबाट पनि धेरै गल्तीहरू भइरहेको छ, कमी कमजोरीहरू छ हामीमा। कल गरेको बेला कल रिसिभ गर्न सकिरहेको छैन, अनि मेसेजहरू रिप्लाई गर्न सकिरहेको छैन, त्यसको लागि पनि सरी भन्न चाहन्छु। अनि धेरैजनाले चाहिँ अनि गुनासो पनि गर्नुहुन्छ, हामीले यसरी गरेको थियौँ, यसरी गर्नु भएन भनेर, अनि त्यसको लागि पनि सरी भन्न चाहन्छु। किनभने सहयोगहरू आइरहेको छ, गरिराख्नु भएको छ, तर मेन्टली टेन्सन चाहिँ छुट्टै हुँदो रहेछ कि सबैजनालाई एकमुष्टमा सम्झन नसक्ने रहेछ। त्यही भएर हजुरहरूलाई क्षमा माग्न चाहन्छु। हामीले हजुरहरू सम्पूर्णको नाम लिने कोसिस त गरेँ तर सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। म अबको 2 दिनपछि मैले भोलि र पर्सि जति पनि रिसिभ गर्छु, हजुरहरूले मेरो दाईको नाममा र मेरो नाममा अनि कृष्णको नाममा पैसा पठाइराख्नु भएको छ। मैले रिसिभ गरेको जति फेरि म पर्सि सन्डे, मन्डे, ट्युसडे म लाइभ आएर यसरी नै भन्नेछु हजुरहरूलाई। र यदि त्यति बेलासम्म पनि मैले निकाल्न नसकेको छु भने चाहिँ हजुरहरूले एकचोटि कन्ट्याक्ट, फेरि पनि एकचोटि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने जतिजनाले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँसम्म चाहिँ पुग्न सकोस्। यदि मैले कसैको पैसा निकाल्न सकिरहेको छैन, त्यही भएर एकचोटि कन्ट्याक्टमा पनि आइदिनुहोस् भन्न चाहन्छु। र म मेरो तर्फबाट मैले सक्ने जति म म्यासेज पनि हेर्दैछु, रिप्लाई पनि गर्दैछु। त्यही भएर मैले नभ्याएकोमा अनि मैले हजुरहरूलाई जुन हजुरहरूले जति सहयोग गरिराख्नु भएको छ त्यही अनुसार हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकिरहेको छैन, पाइरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। रातिको टाइम छ, गुड नाइट, राम्रोसँग खाना खानुहोला, बस्नुहोला, सधैँ खुसी हुनुहोला। हजुरहरू खुसी हुनुभयो भने हामीलाई पनि खुसी लाग्छ र हजुरहरूको माया, साथ, सहयोग अनि हजुरहरूको आशीर्वाद सधैँ हामीमाथि रहिरहोस्, यही नै भन्न चाहन्छु। Thank you so much. तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you so much. नमस्ते, मेरो नाम कृष्ण ओली। हाल म अहिले काठमाडौँ कुलेश्वरमा बसिरहेको छु आफ्नो उपचार क्रमको लागि। मेरो घर रुकुम सानबेरी गाउँपालिका वडा नम्बर 9 र सिमली रहेको छ होइन। 2075 जेठ महिना 25 गते मलाई इलेक्ट्रिक काम गर्दाखेरि इलेक्ट्रिक सर्ट भएर मैले आफ्नो दुवै हात र एउटा खुट्टा गुमाएको छु होइन। मेरो उपचार क्रममा धेरै खर्च भयो होइन, लगभग 65 लाख जति खर्च भएर अझै पनि 70 जति लाख जति लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो गाउँकै हाम्रै सिमलीदेखि अलिकति पर बस्ने हाम्रो मास्मीमा बस्ने विनोद दाई, जसले हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ होइन। उहाँ दाईले हाम्रो लागि भनेर एउटा ट्यालेन्ट नेपाल भन्ने एउटा पेज खोल्नु भएको छ होइन। त्यो पेजबाट आउने सम्पूर्ण सहयोग पनि हाम्रै लागि हो, दाईले हामीलाई आएर दिनुहुन्छ। अनि बाहिर अस्ट्रेलिया युएसएबाट चाहिँ हाम्रो लागि एकजना शीत पोखरेल भन्ने दाइले चाहिँ एउटा फन्ड कलेक्सन एप गर्नुभएको छ, फन्ड कलेक्सन गरिराख्नु भएको छ। उहाँले पनि हाम्रो विनोद दाई मार्फत नै दिनुहुन्छ होइन। उहाँलाई एकदम सक्दो सहयोग गरिदिनुहोस् होइन, हामी पनि त्यही अपिल गर्न चाहन्छौँ।
सर, मेरो पनि हजुरहरू सबैमा नमस्कार। म आज हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरूले आजसम्म जति पनि सहयोग गरिराख्नु भएको छ, हामीलाई हजुरहरूले जति पनि माया साथ दिइराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामीले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको हाम्रो समस्यामा हजुरहरूको पनि सानो साथ रहोस् भन्ने हाम्रो उद्देश्य हो। र हामीलाई हाम्रो समस्यामा साथ दिन्छु भनेर हामीलाई धेरैजनाले सहयोग गरिराख्नु भएको छ र धेरै ठाउँबाट फन्ड कलेक्सनहरू भइरहेको छ। त्यस्तै सिलसिलामा हाम्रो दाई हुनुहुन्छ विनोद दाई, जसले हामीलाई सहयोग गर्न चाहनुहुन्छ र हामी पनि अप्ठ्यारोमा छौँ किनकि हजुरहरूले डाइरेक्टली हामीलाई अकाउन्ट नम्बरमा डिपोजिट गर्न सक्नुहुन्न र हामीलाई आइएमई गर्न खोज्नुहुन्छ। अनि आइएमई गर्दाखेरि चाहिँ म एकदमै बिजी, त्यस्तै समस्याहरू आइपरेर कति कामले म बाहिर निस्किन नसक्ने भइरहेको अवस्थामा मलाई त्यहाँ गएर पैसा निकाल्न गाह्रो हुन्छ। त्यस कारणले यदि हजुरहरू कसैले आइएमई गर्ने सोच्नु भएको छ भने उहाँको माध्यमबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ यो अवस्थामा कसरी चाहिँ कस्तो अवस्था छ र अहिले कसरी म्यानेज गर्नु परिराखेको छ भन्ने सायद हजुरहरूले पनि थाहा पाउन सक्नुहुन्छ। त्यही भएर यदि हजुरहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो दाईको तर्फबाट हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुन्छ र जतिजनाले हामीलाई गरिराख्नु भएको छ त्यसको लागि पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि हजुरहरूले अझै धेरै हामीलाई माया साथ सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छौँ। Thank you,
Please trust my brother Binod KC.
धन्यवाद।
श्रीमतीलाई होइन स्टाफ नर्स बनाउने सपना पनि अधुरै छ होइन, यो सपनालाई पनि त पुरा गर्नु पर्यो नि अब।
यो सपना मैले मेरो वाइफलाई राम्रोसित पढ, मेरो मैले भने एकदम मान्छ उसले होइन, पढिरहेको थियो, उसको नाम पनि स्कलरसिपमा निस्केको थियो।
हजुर
म त्यति बेला हस्पिटलमै थिएँ, तर मेरो कारण
हजुर, पक्कै पनि यो तपाईँले दृश्यमा देखिराख्नु भएको छ। एकदम धेरै स्तब्ध छौँ हामी, मसँग बोल्ने कुनै शब्द छैन। जति बेला एकदम धेरै सुन्दर जोडी जो एकअर्कालाई यति धेरै माया गर्थे, प्रेम गर्थे, तर उहाँहरूको यो प्रेममा, यो उहाँहरूको जीवनमा त्यो दिन यति धेरै काली लाग्दो दिन बनेर आयो। म एकदम धेरै स्तब्ध भएको छु यति बेला दर्शकवृन्द।
5 बजे भयो घटना, 9 बजे थाहा भयो बाबु हामीलाई।
हजुर हजुर
9 बजे थाहा भयो। अब जो भयो नि हिक्मत लिनु पर्यो क्या हामीले।
हजुर, पक्कै पनि, पक्कै पनि तपाईँहरू आत्तिनु पर्ने अवस्था छैन।
हिक्मत लिनु पर्यो। अब रोएर आत्तिनु भएन। अब त सानो मन गर्ने भने झन् कमजोर हुन्छ शरीर।
हजुर, तपाईँहरू अब एक्लो हुनुहुन्न, तपाईँहरू नआत्तिनु होला, किनभने तपाईँको साथमा 3 करोड नेपालीहरू हुनुहुन्छ।
अब रुनु हुँदैन। अब
त्यही भएर तपाईँहरू अब आत्तिनु पर्ने अवस्था छैन। यसरी चाहिँ आफूलाई कमजोर नबनाउनु होला होइन। अब हामी एकदम धेरै सम्पूर्ण नेपालीहरू जो चाहिँ मनका धनी हुनुहुन्छ, जो एउटा विश्वमा आफ्नै पहिचान छ होइन, एउटा पहिचान बनाएर बसेको एउटा गोर्खालीको सन्तान, हामी देशलाई शोकमा परेको बेलामा आफ्नो सन्तानहरू चाहिँ अप्ठ्यारोमा परेकोमा उहाँहरूले एकदम धेरै ऊर्जा देखाउनु भएको छ। त्यही भएर उहाँहरूले अवश्य पनि हामीलाई सपोर्ट गर्नुहुनेछ, आशीर्वाद दिनुहुन्छ, साथ दिनुहुन्छ। तपाईँहरू यसरी चाहिँ रोएर आफूलाई कमजोर नबनाउनु होला, म त्यही भन्न चाहन्छु।
ए हिक्मतले त भयो अरे काम हेर्न, हिक्मतले गर्दा राम्रो भयो, नत्र बच्ची
हजुर हजुर
हिम्मत त मैले कहिले नै हारेन है।
नै थिएन।
त्यति बेला नि म एम्बुलेन्समा जाँदाखेरि नि मेरो 3 चोटि सास रोकिसकेको थियो होइन, मर्छु जस्तो भएको थियो, तर लडेँ, आफूभित्रमा लडेँ होइन, त्यस बादमा सफल भएँ।
हिजो साँझमा रोयो, आज पनि रोयो न र
हजुर
दुःख लाग्छ तर आफ्नो कारणले गर्दाखेरि होइन, मेरो बुढीले दुःख पायो, अरू हजुरआमा मम्मीहरूले गाह्रो भयो होइन। हस्पिटलमा हुँदा त मलाई यस्तो हुँदैन थियो क्या, मेरो घाउहरू चाहिँ निको भयो होइन, तर मनको घाउ कहिले निको भएन।
हजुर।
त्यही
पक्कै पनि तपाईँलाई मैले अघि पनि भनिसकेको छु, अब आफूलाई कमजोर बनाउनु पर्ने अवस्था छैन।
टेन्सन मान्नुहुन्न कि ठुलो मन गर्नु पर्यो नि।
हजुर, तपाईँ जतिको मान्छे होइन, एक तपाईँले आफ्नो चाहिँ दुःख गरेर एउटा समाजलाई, एउटा गाउँलाई उज्यालोमा बाल्न खोजिराख्नु भएको थियो, बालिराख्नु भएको थियो, तर तपाईँको जिन्दगीमा आएको जुन घटना एउटा संयोग मात्र थियो, हामी यति मात्र सम्झौँ होइन। धेरै मान्छेहरू कति धेरै दुःख परे त उहाँहरू जीवनसँग हार खाएका हुँदैनन्। भनेपछि तपाईँ जतिको मान्छे अब साथमा श्रीमती यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ, हजुरमा हुनुहुन्छ होइन, उहाँहरूको आशीर्वाद पाउनु भएको छ। त्यही भएर अब टेन्सन नगर्नु होला, तपाईँ एक्लो हुनुहुन्न।
हामीले हुर्काएको, हाम्रै छोरा जन्मिएको, हामीले पालेको, त्यही त हिक्मत हेर्नु मन गर्नु पर्यो नि, हिक्मत गर्नु पर्यो।
हजुर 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 हजुर।
हिक्मतले हो भए यति त केही टेन्सन गर्नुहुन्न बाबु।
हुन्छ, एकदम धेरै तपाईँहरूको जुन मैले स्तब्ध बनाएँ, माफी पनि चाहन्छु होइन। जो घाउमा मलमपट्टि लाग्दै थियो त्यो घाउलाई फेरि कोट्याएँ, त्यसको लागि माफी पनि चाहन्छु र दर्शक श्रोताहरूलाई पनि मैले स्तब्ध बनाएँ, त्यसको लागि माफी चाहन्छु। के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा सबैजनाले सहयोग गरिदिनु भएको छ होइन, म सबैजनालाई एकदम हृदयदेखि धन्यवाद दिन्छु होइन। म अहिले यस्तो अवस्थामा छु होइन, मैले सुनेको छु म जस्तो एकजना दाइ एउटा कता ओखलढुङ्गै कतातिर हुनुहुन्छ, हात खुट्टा छैन होइन।
हजुर।
म उहाँलाई सहयोग गर्न चाहन्छु होइन। के भयो त आखिर मान्छे एक न एक दिन जाने नै हो होइन। कमाएर मर्दाखेरि हामी केही लाने होइन, जन्मिँदाखेरि नि नाङ्गै जन्मियो, मर्दाखेरि पनि त्यस्तै होइन। त्यो बिचको समय मात्रै हो, आफूले खुसी कसरी हुने, आफूलाई कसरी सन्तुष्ट पार्ने त्यही हो होइन। सहयोग नै सबैभन्दा ठुलो कुरा हो होइन। यसले आफूलाई सन्तुष्टि मिल्दो रहेछ।
हजुर हजुर।
त्यही भएर सबजनाले मलाई मात्रै होइन, म जस्तो धेरै हुनुहुन्छ नेपालमा होइन, नेपालमा विश्वमा होइन, सबलाई हेरिदिनुहोस् होइन। किनभने यो अर्को अपाङ्ग पीडा, अर्को अपाङ्गले मात्रै बुझ्छ होइन।
हजुर हजुर हजुर।
मलाई सहयोग नगर्नुहोस्, तर म जस्ता थुप्रै दाजुभाइहरू हुनुहुन्छ नेपालमा, सबलाई सहयोग गरिदिनुहोस्।
हजुर हजुर, पक्कै पनि तपाईँले दृश्यमा देख्नु भएको छ दर्शकवृन्द, हामी एकदम धेरै स्तब्ध छौँ यति बेला।
नराको सानो मन नगर बाबु।
हजुर, एकदम धेरै स्तब्ध भएका छौँ। यो घटना जुन यो जोडीलाई पर्यो, परिवारलाई पर्यो, यस्तो घटनाहरू शत्रुलाई पनि नपरोस्, हामी यही कामना गर्दछौँ तपाईँहरूको आशीर्वादले, तपाईँहरूको।
त्यही हो होइन सर, मलाई सहयोग चाहिँदैन होइन।
हजुर हजुर
अब ज्यान बच्यो, अब जे होला होला, त्यो पछि कुरा पछि थाहा हुन्छ। तर अरू छन् थुप्रै, कसको परिवारै छैन, केही छैन उनीहरूको होइन, उनीहरूलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
हजुर। हुन्छ, एकदम धेरै तपाईँहरू अब यसरी आफूलाई रोएर कमजोर बनाउनु भन्दा पनि भोलिको लागि सोचेर अगाडि बढ्नु होला। तपाईँहरूको साथमा 3 करोड नेपाली हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ रूपाजी? हजुर
म खासमा मैले रुन छोडिसकेको मान्छे हो कि म खासमा रुँदैन थिएँ होइन। म अब रुने बेलामा धेरै रोएँ, एकैचोटि रोएँ, म अब रुँदिनँ भनेर बसेको, तर उसको आँखामा आँसु आएपछि म कन्ट्रोल गर्न सक्दिनँ क्या,
हजुर।
आफू पनि रुन आइहाल्छ। त्यही भएर म के भन्न चाहन्छु भने जतिजनाले हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरू सबैलाई के अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु भने हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् होइन। तपाईँहरूको सानो सहयोगले मेरो कृष्णले होइन न्यू लाइफ पाउनेछ, उसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने सजिलो हुन्छ होइन उहाँलाई अगाडि बढाउनलाई। यति मात्र भन्न चाहन्छु कि हजुरहरूले जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र आफ्नो श्रीमानको राम्रो ख्याल गर्नुहोला। तपाईँलाई सुस्वास्थ्य लाभको अझ धेरै होइन कामना गर्दछु। यसरी आफूलाई रोएर कमजोर बनाउनु भन्दा पनि तपाईँ जतिको मान्छेले होइन, अघि पनि भन्नुभएको छ, दर्शक श्रोताले बुझिसक्नु भएको छ, आफूलाई कन्ट्रोल गर्नुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तिनैजनालाई।
हस्, thank you, thank you so much.
जति पनि दर्शक श्रोताहरू जो हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, यहाँहरूलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यो परिवारको घाउमा तपाईँहरूले पनि मलमपट्टि लाउन सक्नुहुन्छ र सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर संसारमा आज जहाँ नेपाली मन, नेपाली तन सहयोगी मनहरूमा आज पुर्याइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद। हजुर,
दुःख सुख जीवन छँदैछ, बाँचुन्जेल हामी तपाईँहरूमा आज यस्तै भिडियोहरू अपडेट गर्ने एउटा प्रयत्न पनि गर्नेछौँ। तपाईँहरूको सहयोगले, सपोर्टले हामीलाई थप ऊर्जा मिलेको छ यस्तो भिडियोहरू बनाउनको लागि, पीडित रोगीहरूसम्म पुग्नको लागि। र आमा हुनुहुन्छ, आमाले के भन्दै हुनुहुन्छ राखिदिनुहोस् छोटोमा।
म त तपाईँहरूलाई सबलाई धन्यवाद भन्छु। मेरो नाति पनि हिक्मतले बाँच्यो, हामीले कोसिस गऱ्यौँ, डाक्टर साहबहरूले पनि सहयोग गर्नुभयो, सबले त हौसलाले गर्दा सबका सहयोगले गर्दा यत्रो नेपालीले सहयोग गर्यो।
त्यही भएर अब नाति केही केही वर्ष बच्छ, राम्रो हुन्छ भन्ने त्यही सोचेको छु। हजुरहरूलाई पनि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद र thank you so much सम्पूर्ण दर्शक वृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो माया, यो सपोर्ट, यो आशीर्वादको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरूकै अनुप लिम्बू फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि क्यामेरामा शिशिर अधिकारीको साथ म तपाईँहरूकै अनुप लिम्बूलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।